आदरणीय साथीहरू नमस्कार। म धेरै साथीहरूले अलिक ढिलो भयो भनेकोले गर्दाखेरि आज अलिकति क्विक एन्ड फास्ट छिटो थरिदो किसिमको साप्ताहिक राशिफल लिएर आएको छु। आज 2081 साल असार 20 गते बिहिबार, आश्विन कृष्ण पक्षको त्रयोदशी तिथि बिहान 5 बजेसम्म र दिनभरि चतुर्दशी तिथि मृगशिरा नक्षत्र मध्याह्नदेखि मृगशिरा नक्षत्र चन्द्रमा वृष राशिमा र मध्याह्नदेखि चाहिँ चन्द्रमा सर्नेछन् मिथुन राशिमा। त्यसै गरी सन् 2024 सालको जुलाई 4 तारिक मेष राशि। साताको पूर्वार्ध अत्यन्तै राम्रो छ तपाईँ मेष राशि हुने साथीहरूको। व्यापार व्यवसायमा नयाँ आयाम थपिनेछ। सोमबार महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट हुने र महत्त्वपूर्ण व्यक्तिबाट लाभ प्राप्त हुने छ। मङ्गलबार अप्रत्याशित यात्रा र मातृकष्ट पर्ने योग छ। तपाईँ मेष राशि हुने साथीहरूको यो साता। वृष राशि। साता पूर्ण रूपमा राम्रो छ। अघिदेखि रोकिएको काम यसै साता पुरा हुनेछ। सोमबार आफन्तजनसँग भेट हुने, मङ्गलबार प्रेम जीवनमा सुधार तथा बुधबार अप्रत्याशित यात्रा हुन सक्ला। मिथुन राशि। आज मध्याह्नसम्म खर्च बढ्ने र भोलिदेखि शुभ समाचारहरू आउन थाल्नेछन्। शनिबार आकस्मिक लाभको योग छ। आइतबार टुट्न लागेको सम्बन्ध फेरि जोडिनेछ। सोमबार मामा घरतिर विशेष कार्यक्रममा सहभागी हुन जानुपर्ने। मङ्गलबार बन्धुत्व विकास र बुधबार स्थानान्तरणको योग रहेको छ। कर्कट राशि। आज दिनभर अति राम्रो समाचारले मन प्रस्फुटित हुने, तर भोलि र पर्सि निकै ठुलो खर्च हुन सक्ने। आइतबार महत्त्वपूर्ण यात्रा, सोमबार धनागम, मङ्गलबार पदोन्नति र बुधबार नसोचेको मान्छेबाट सहयोग मिल्ने योग रहेको छ। सिंह राशि। साताको पूर्वार्ध अत्यन्तै राम्रो भए पनि आइतबारदेखि दुःख, शोक र रोग यी तिनै थोकले सताउन सक्छ। सोमबार बाध्यात्मक परिस्थितिको सामना गर्नुपर्ला। मङ्गलबार सामान्य विवाद हुन सक्ने र बुधबारदेखि केही अधुरो रहेका कामहरू सुचारू हुने सङ्केतहरू प्राप्त हुनेछन्। कन्या राशि। साताको सुरुमा कमाई जमाई राम्रो हुने, भाग्य चम्किने साता रहे पनि आइतबारदेखि तपाईँको सोच, विवेक र निर्णयले तपाईँ आफैलाई धोका दिन सक्छ। संयमित हुनुहोला। सानो गल्तीले ठुलो काम बिग्रिन सक्छ। सोमबार दण्ड जरिवाना, मङ्गलबार पत्नी वियोग र बुधबार लेनदेनमा सामान्य विवाद हुन सक्छ। तपाईँ कन्या राशि हुने साथीहरूले यो साता केही संयमित हुनुपर्ने योग देखिएको छ। अब तुला राशि। आज बिहानै सुनिएको केही अप्रिय समाचारले दिनभर तनावग्रस्त हुनुपर्नेछ, तर मध्याह्नदेखि तपाईँको घाउमा मलमपट्टि नवम चन्द्रमाले लगाइदिनेछन्। भोलिदेखि वैदेशिक कार्यबाट निकै ठुलो सफलता हासिल गरिने। शनिबार पितृसुख, मङ्गलबार वाहन प्राप्ति र बुधबार बन्धु बान्धवबीच सरसहयोग प्राप्त हुने योग छ। वृश्चिक राशि। अध्ययन अध्यापन सफल हुने र पदोन्नति पनि हुने योग छ आज तपाईँ वृश्चिक राशि हुने साथीहरूको लागि। भोलि अप्रिय समाचार सुन्नुपर्ने, पर्सि घर कोठा छाड्नुपर्ने, आइतबार मध्याह्नदेखि भाग्योदय सुरु हुने, बिग्रेको रोकिएको कामहरू फटाफट बढ्न थाल्नेछन्। सोमबार दिदीबहिनीको घरतर्फको राम्रो खबर पाइएला। मङ्गलबार ससुरालीमा घरमा आयोजित विशेष कार्यक्रममा सहभागी हुनुपर्ने र बुधबार प्रेम तथा दाम्पत्य जीवनमा महत्त्वपूर्ण आयाम थपिनेछ। धनुराशि, आज मामुलीतर्फ केही अनिष्ट खबर, भोलिदेखि अध्ययन अध्यापन तथा रोजगारीको क्षेत्रमा महत्त्वपूर्ण सुधार, शनिबार प्रियजनसँग भेट, सोमबार प्रेममा सुधार, मङ्गलबार यात्रा र बुधबार धन प्राप्तिको योग रहेको छ। अब मकर राशि, विद्यमान साढे साती र शनिदशाको कारणले केही झुटा आरोप र धम्कीहरू सहनु पर्ने भए तापनि अध्ययन अध्यापन, रोजगारी र व्यापारिक क्षेत्रमा यो साता उल्लेख्य प्रगति हुनेछ। भोलि प्रियजनसँग भेट, शनिबार यात्रा, सोमबार प्रेममा सुधार, मङ्गलबार धन प्राप्ति, बुधबार नसोचेको फाइदा हुन जान्छ। कुम्भ राशि, आज र भोलि कोठा सर्नुपर्ने चिन्ताले सताए पनि शनिबारदेखि चौतर्फी शुभ समाचार प्राप्त होला। आइतबार निकै महत्त्वपूर्ण यात्रा, सोमबार महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट, मङ्गलबार सन्तान पीडा र बुधबार आकस्मिक लाभ हुने योग छ। अब मीन राशि, आज दाजुभाइहरूबाट सोच्दै नसोचेको ठुलो सहयोग मिल्न सक्ने योग छ तपाईँ मीन राशि हुने साथीहरूको लागि। भोलि र पर्सि चिन्ता, आइतबारदेखि नयाँ रोजगारी प्राप्त, सोमबार यात्रा, मङ्गलबार वैदेशिक कार्यमा सहभागिता र फाइदा अनि बुधबार महत्त्वपूर्ण व्यक्तिसँग महत्त्वपूर्ण यात्रा हुने योग छ। हवस् त, अर्को साता फेरि तपाईँहरूको साप्ताहिक राशिफल लिएर उपस्थित हुनेछु। यहाँहरूलाई मन परेमा एउटा कमेन्ट र एउटा लाइक, एउटा सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। हवस् त, बिदा पाउँ, नमस्ते।